गर्दाखेरि यहाँहरू सबै संयमता अपनाउनु होला भन्दै तपाईँहरूको आएको घर दैलोमा
हो, यस्तो सिधा
ल, अबदेखि है तपाईँहरूको आशीर्वादले यो चाहिँ यो आउँछ, नियमित सुरु हुन्छ है।
ताली बजाउनु सक्नु।
है, अबदेखि अब यही हुन्छ तपाईँहरूलाई है। अब यसलाई राम्रोसँग आफ्नो खर्चमा उ गर्ने है, यसलाई गनेर राख्नु, गनेर है।
एकछिन बस्नु
त्यो हालिदियो निकरी।
मेरो नाम भक्तराज बुढा, म बराहताल 4 तरङ्गादेखि हो। आज यो हाम्रो चाहिँ यो वृद्ध भत्ता भन्दा बुझिन्छ होइन, सबैले बुझ्छन्। र हामीले चाहिँ पहिल्यैदेखि नै पहल गरेका थियौँ। अहिले चाहिँ हाम्रो गाउँपालिका अध्यक्ष भीमबहादुर कठायत र हाम्रो वडा अध्यक्ष दीर्घबहादुर सुजी के अरे सिजापतिज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा बुवा आमाहरूलाई साह्रै पीडा पनि भइरहेको थियो, जान आउन बहुत गाह्रो छ। यो तरङ्गा र बर्डीचौर जानको बाटो पनि बहुत समस्या छ, बर्खामा पनि समस्या थियो, अहिले पनि कच्ची नै छ, गाह्रो छ। र यो सुरक्षा भत्ता चाहिँ यहाँ तरङ्गामै ल्याएर बाँडिदिएकोमा हामी धेरै खुसी छौँ र तपाईँ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
4 नगरपालिका चाहिँ यो तरङ्गामा आएको अहिलेको चाहिँ नि यो भत्ता जो छ त्यो बहुतै खुसी हो। अहिले हाम्रो चाहिँ प्रतिनिधिहरूलाई पनि बहुतै धन्यवाद छ, आएको चाहिँ कर्मचारीहरूलाई पनि धन्यवाद छ। सधैँ यस्तै रहोस्, यही हामीले यही चाहेका थियौँ, तर चाहेको अहिले सामान्य मुखनेर आइपुग्यो। यही कुरा राम्रो छ, राम्रो लागेको छ।
नाम मेरो नन्दगोला कठायत, अनि म सुर्खेत जिल्ला वार्ड नम्बर 4 बराहताल गाउँपालिका। अनि अब यस्तो दुःख सुख यस्तो यो ल्याउनु जाँदाखेरि अब मान्छे गायब भए, अब आएनन्, यहाँनिर आएको मान्छे गायब भए। अब अहिले भनेको पुरा गरे, ठिकै छ, अहिले राम्रै छ हाम्रो लागि। अब दुःख सुख रात बिरात अब आँखा नदेख्ने मान्छे गएर आमासित गएर आफै गायब हुनुभयो। अनि अब अहिले अब यहाँ आयो, राम्रै छ हाम्रो लागि, ठिकै छ हाम्रो लागि।
डारी अनि मलाई यहाँ सेवा सुविधा दिनेको धन्यवाद हो, राम्रो हजुर लगायत सबैलाई हामीले सेवा सुविधा पाएँ।
थापा, 4 नम्बर वडा बर्डीचौर वडापालिका। हामीलाई यो धेरै धेरै खुसी लागेको छ। ब्याङ्कमा जाइकन हामीले पनि लड्यौँ। तम्रा नेताको थी भन भने कोही नेता कहीँ लुक्या, कोही नेता कहीँ लुक्या। आज आफ्नै घरथीको भएर ल्याइकन आयो, हामीले धेरै खुसी लागेको छ। यसै सधैँ सधैँ हाम्रो मरन्तीसम्म हाम्रो सुविधा होस्, हामीले त्यही चाहेका थियौँ। हाम्रा लागि राम्रो भयो।
रमा ओझा। अहिलेसम्म यहाँ योभन्दा अगाडि अब धेरै वृद्धहरूले दुःख पाउनुभएको, वृद्धहरू अपाङ्गहरूले दुःख पाउनुभएको थियो। अहिले चाहिँ घर घरमा दैलो दैलो सरकार ल्याउँछौँ भन्ने उहाँहरू बोल्नु भएकै थियो र अनि त्यो वचन चाहिँ पुरा गर्नुभयो। हामी धेरै खुसी छौँ त्यसमा। र अझै पनि केही कुराहरू चित्त नबुझेका कुराहरू पनि होलान्, त्यसमा अझै सहजकर्ता गर्दै सहजीकरण गर्दै अगाडि बढ्नेछ भन्ने हामी आशा अपेक्षा अझै पनि छौँ। सबै कुरा अहिले नै आयो भन्दैमा त हामी पुरै सम्पन्न भयो भन्ने त होइन। धेरैजसो मान्छेहरूले गएर ल्याइसक्नुभयो। यी कुराहरू ब्याङ्क घर आउँछ भनेको त धेरै वर्ष भयो, तर अहिले चाहिँ आउँदाखेरि हामी खुसी छौँ। अझै पनि योभन्दा अझै राम्रो गर्न चाहिँ हामी भन्न चाहन्छौँ।
कार्यालयमा आउनुभयो भत्ताको लागि हजुरले बढ्दै जानु भन्दै दुःख तपाईँले दिनुभयो। हजुरले गर्दा यति हामीले गरिरहेछौँ होइन। हजुरलाई पनि धेरै धेरै खुसी होस्। सधैँभरि हामीलाई पनि यस्तो एउटा कार्यमा सधैँभरि बची आएर सधैँभरि हजुरलाई एउटा कार्यमा हजुरलाई यति गर्दै म मात्र गर्दै बिदा हुन्छु।
हेरिदिनु दुधा कामी हो। ल ठिक छ। कौला कार्की,
दिनुभयो।
कौला कार्की,
के कार्की?
कौला,
कमला कार्की
उहाँ हो। ल आउनुहोस् यता अगाडि।
चिसो तातो कपडा लाउने, तातोमा बस्ने।
हड्डी बिहा बन्ना।